काठमाडौँमा फ्ल्याट अथवा कोठा खोज्दै हुनुहुन्छ भने पर तपाईहरुलाई विशेष जानकारी। काठमाडौँमा कोठा अथवा फ्ल्याट खोज्न त्यति सजिलो छैन जति तपाईले सोच्नु भएको छ। सागरमा तिलको दाना खोज्न जति गाह्रो छ, काठमाडौँमा कोठा खोज्न त्यतिकै गाह्रो छ। तरिका पुगेन, तालमेल मिलेन भने काठमाडौँमा कोठा खोज्न एक महिनादेखि एक वर्ष पनि लाग्न सक्छ। मैले आफूले पनि काठमाडौँमा फ्ल्याट खोज्नको लागि एक महिना 5 दिन लागेको थियो। काठमाडौँमा छिटो र सजिलैसँग कोठा पाउने उपाय पनि छ। त्यो सजिलो उपाय के त, म यस भिडियोमा तपाईलाई बताउने छु। काठमाडौँका गल्ली गल्लीमा, बस्ती बस्तीमा कोठा खाली छ, फ्ल्याट खाली छ भन्दै सोध्दै हिँडेर कहिले पनि कोठा र फ्ल्याट पाइँदैन। काठमाडौँमा कोठा खोज्ने दलाल र अफिसहरू हुन्छन्। तपाईलाई कोठा अथवा फ्ल्याट चाहिएको भने सिधै दलालसँग सम्पर्क राख्नुहोस् अथवा कोठा खोज्ने अफिसहरूमा सिधा सम्पर्क गर्नुहोस्। कोठा खोज्ने अफिसमा जानुहोस्, रु 500 तिरेर फर्म भर्नुहोस्। फर्म भरिसकेपछि तपाईहरूलाई त्यहाँका एजेन्टहरूले कोठा देखाउन लैजानेछन्। एजेन्टले देखाएको घर, कोठा अथवा फ्ल्याट तपाईलाई चित्त बुझ्यो भने र तपाई बस्ने फिक्स भयो भने कोठा देखाउने एजेन्टलाई पुनः फेरि 5000 दिनुपर्ने हुन्छ। एजेन्टले देखाएका कोठा अथवा फ्ल्याटहरू तपाईलाई चित्त बुझेन भने ती एजेन्टहरूले फेरि पुनः अरू कोठाहरू, फ्ल्याटहरू देखाउनेछन्। तपाईले एक पटक फर्म भरिसकेपछि एक महिनासम्म त्यही एजेन्ट मार्फत कोठाहरू र फ्ल्याटहरू हेर्न सक्नुहुनेछ। एजेन्ट बिना काठमाडौँमा नयाँ मान्छेलाई कोठा खोज्न असम्भव जस्तो छ। दलाल प्रयोग गर्नुहोस्, छिटो कोठा खोज्नुहोस्। धन्यवाद।